दर्शक महानुभाव, यति बेला यहाँ मेयर साहबको आगमन भइसकेको छ। यहाँ वृद्ध वृद्ध आमाले हाम्रा सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्पू। हामी छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 6 यो पानमारामा। यो पानमाराको पनि यो स्कुल डाँडामा यति बेला हामी छौँ र आज मेयर हर्क साम्पाङको एउटा अभियान हो जहाँ चाहिँ प्रत्येक धरान उपमहानगरपालिकाका वडा वडामा बस्ने जति पनि वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रमाइलो गराउने, वृद्ध वृद्धहरूको चाहिँ भेट गराउने हुन्छ नि, एउटा रिलिफ बनाउने एउटा अभियान त्यो पनि रहेको छ दर्शक मानव। र दर्शकवृन्द अत्यन्तै घरमा बस्दा बस्दा थकित हुन्छन्, मनभित्र अत्यन्तै धेरै कुराहरू खेलिरहेका हुन्छन्, शारीरिक अवस्थाहरू दिनदिनै कमजोर हुँदै गइरहेको अवस्था हुन्छ। उहाँहरूलाई चाहिँ नि यहाँ रमाइलो गराउनको लागि चाहिँ नि ठाउँ ठाउँमा यसरी उहाँले चाहिँ भेला पार्नुहुन्छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ वृद्ध वृद्ध आमाहरू निकै नै उत्साहित भएर आजको यो कार्यक्रममा सहभागी भएको पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला राष्ट्रिय गान गाउनको लागि हामी सबैजना यति बेला यहाँ उभिरहेको छौँ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
कार्यक्रम सञ्चालकज्यू, यस मनोरञ्जन कार्यक्रम ज्येष्ठ नागरिकका मनोरञ्जन कार्यक्रमका अध्यक्षताज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा अतिथिज्यूहरू, नगरपालिकाबाट चाहिँ आयोजित यो ज्येष्ठ नागरिकहरूको मनोरञ्जन कार्यक्रममा पाल्नुहुने हाम्रा 6 नम्बर वडा वासीको आमा बुवा दिदीबहिनीहरू सम्पूर्णमा यहाँहरूलाई स्वागत सम्मान पनि गर्न चाहन्छु। आज तोकेको भन्दा केही समय ढिलो पनि भएको छ। हामीले ज्येष्ठ नागरिकहरूलाई यति धेरै कुराएका छौँ, यसको लागि हामी 6 नम्बर वडावासीहरूको र 6 नम्बर वडा कार्यक्रमको तर्फबाट केही कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ मनन गरिदिनुहुन्छ। यहाँहरूले धैर्य धारणा गरिदिएर चाहिँ बसिदिनु भएको छ। केही भए पनि तिता मिठा भए पनि एकछिन भए पनि रमाइलो गरौँ न त भनेर जुन आज यो आयोजना गर्नुभएको जुन हाम्रो एउटा नगर प्रमुखको यो एउटा योजना अथवा भिजन भनौँ, यो हामी यो अहिले 16 दिन लैङ्गिक हिंसाको अभियानमा पनि भइरहेको हुनाले आज हामी ज्येष्ठ नागरिकहरूसँग चाहिँ यो अभियान पनि एउटा आमाहरूसँग चाहिँ मनोरञ्जन गरेर चाहिँ यो अभियान चलाउन त, मनोरञ्जन गरौँ न त भनेर जुन आयोजना गर्नुभएको छ, एकदमै राम्रो, भव्य, सभ्य, एकदमै सफलता होस् भन्ने पनि छ। जस्तो हामीले जति हामीले चाहेको भन्दा पनि अझ धेरै उपस्थित भएको यहाँ पाएका छौँ। हामी एउटा नेपाल राष्ट्रको गहना हौँ, हाम्रा आमा बुवा भनेको हाम्रो भगवान हुन्। आज जुनसुकै मन्दिर गएर हामीले पूजापाठ गरे पनि आज बाबुआमालाई रुवायौँ भने हामी कहिल्यै पनि मठ मन्दिर गएर चाहिँ त्यो हाम्रो आशीर्वाद हुँदैन। जति सक्दो हामीले आजको दिनमा हाम्रो जे छौँ जसो छौँ हाम्रो बाबुआमालाई बुवा आमालाई आजको दिनमा चाहिँ हामीले केही होइन मिठो वचन र गुलियो एउटा सानो थोरै जे छ यथार्थ त्यही खाएर हामीले हाम्रो बाबुआमाहरूको लागि चाहिँ आशीर्वाद लिन सक्ने यही नै ठुलो कुरा हुन्छ। भनिन्छ 10जना छोराछोरी एउटा बाबुआमाको अगाडि अटाउन सकिन्छ, तर 10जना छोराछोरीले बाबुआमालाई अटाउन सकिँदैन भन्ने छ। तर त्यो खालको परिवेश नहोस्। यो समाजमा अहिले धेरै यस्ता खालका कुराहरू पनि देखिरहेको छ र हाम्रो वृद्ध आश्रममा हेर्ने हो भने हाम्रा आमाहरू हाम्रो बुवाहरूको चाहिँ त्यो विडम्बमा अझै पनि देखिएको छ। तर अहिले हामीले 6 नम्बर वडा कार्यालयको तर्फबाट धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो समूह दुईटा भए पनि हाम्रो आमाहरू र बुवाहरूको अलिकति धेरै भए, के अरे यो सङ्ख्या अलिकति धेरै भएको कारणले गर्दा हामीले अहिले दुईटा समूह बनाएका छौँ। एउटा ज्येष्ठ मिलन केन्द्र छ भने अर्को चाहिँ हाम्रो इन्द्रप्रस्थान पनि छ। यसरी हामीले दुई भागमा चाहिँ यो 6 नम्बर वडा कार्यालय चाहिँ हामीले यसरी चाहिँ आमा बुवाहरूको चाहिँ एउटा चौतारी, मिलन चौतारी बनाएका छौँ। जुन यो उपस्थित हाम्रो दुईतर्फ समूहबाट यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई सम्पूर्ण जुन यो आजको मनोरञ्जन कार्यमा पाल्नुहुने हाम्रा बुवा आमाहरू साथै 6 नम्बर वडामा यो आयोजना गरिदिनु भएका यो के अरे धरान उपमहानगर सामाजिक शाखालाई सहित र यहाँ उपस्थित हुनुभएका प्रमुख।
रमाइलो मनोरञ्जन गरिदिनको लागि तयारी भई नाच्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुखज्यूले उद्घाटन गरिदिनुहुन्छ पहिलो सुरुवात। त्यसबाट
साहबले नै यति बेला ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ नचाउनु हुने भन्ने खालको कुरा आइरहेको।
हाम्रो नगर प्रमुखज्यूले चाहिँ हजुर गरेर मात्र हजुर हस् उसो भने हाम्रो आजको प्रमुख अतिथिज्यूलाई केही आफ्ना विचारहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। भूपेन्द्र भट्टराईज्यूलाई केही विचार राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रमाइलो कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथि धरान उपनगरपालिका आदरणीय मेयर साहब, हामीले वर्षेनी वडामा पनि गर्दै आएका कार्यक्रम छौँ, किनकि हामीले बालबालिकादेखि लिएर युवा आफ्ना बाबुआमाको अवस्था कस्तो छ वडामा, वडाले ज्येष्ठ नागरिकलाई कति सम्झेको छ, आमा बुवाहरू जिउँदा देवता हुन् भन्ने एउटा हाम्रो समाजमा हामीले मठ मन्दिरलाई त्यति तपाईँ हामीले पुज्दा पुज्दै पनि हाम्रा बाबुआमालाई पो पुज्न बिर्सेका छौँ कि जिउँदा देवता घरकालाई छुटाएका छौँ कि, किनकि अहिले समय पनि त्यस्तै त्यस्तै उल्टो उल्टो आइरहेछ। आफ्ना बाबुआमालाई छोडेर, आफ्ना बाबुआमाको पीर वेदनालाई छोडेर एउटा मैले आफैले भोगेका कुरा छन्। जस्तो यो पीडा कस्तो हुँदो रहेछ एउटा खाटमा छटपटिँदा भन्ने, खेल्ने ठाउँ बनाइदिनु पर्दछ ज्येष्ठ नागरिकलाई पनि, घुम्ने ठाउँ बनाइदिनु। जब उमेरमा त जहीँ पनि पुगिँदो रहेछ, आफ्ना खुट्टा लागुन्जेलसम्म, आफ्नो उमेर हुन्जेलसम्म जहीँ हिँड्न सकिँदो रहेछ। तर हामीले स्थानीय सरकार हामी हुँदाहुँदै हामीले मलाई एउटा के सोच आएको छ भने पार्कहरू हामी धेरै टाढा टाढा पुग्न सक्छौँ, तर आफ्ना अभिभावकहरूलाई गाउँमा भएका जति पनि तपाईँहरू देख्नुभएको छ, भोलि हामी यही तपाईँहरूकै स्थानमा पुग्ने हौँ। हामी जति नै अहिले मेरो उमेर छ, वयस छ भने पनि हाम्रो उमेर पनि तपाईँहरू सँगसँगै जाँदैछ, ढल्किँदैछ। त्यसै कारणले हामीले अहिले बनाउन सक्यौँ भने भोलि हामी अल्मलिने ठाउँ हुन्छ। त्यसै कारणले हाम्रो 6 नम्बर वार्डमा धेरै नै खाली जग्गाहरू अझै पनि छ, तपाईँको सरकारी जग्गाहरू अझै पनि छ। त्यसलाई संरक्षण गरेर भोलिका दिनमा तपाईँ हामी अल्मलिने ठाउँ, जस्तो मेयर साहबले चाहनुभयो भने विषय वार्डमा 8-10 लाख 8-10 लाख रुपियाँ छुट्याएर ज्येष्ठ नागरिकहरूको गफ गर्ने ठाउँ, भुलिने ठाउँ तपाईँ हामीले बनाउन सक्यौँ भने भोलिका पिँढीले नै सम्झिन्छन्। किनकि अगाडिका मान्छेले संरक्षण गरेका जग्गाहरू आज हेर्नु त तपाईँको ठुल्ठुला तपाईँका यिनी बिपी हस्पिटलहरू, ती हिजोको तपाईँको नेतृत्व गर्ने मान्छेहरू जति थिए ती मान्छेहरूको सम्झिनु त ल। अहिले तपाईँको एक कट्ठा जग्गा कहीँ ओइले निक्लिनु भने बेची खान खोज्छौँ हामी। त्यसै कारणले हामीले संरक्षण गर्नु पऱ्यो हामीले तपाईँको सरकारी जग्गाहरू। यही स्कुललाई तपाईँको मेयर साहबले 2जना टिचर दिनुभएको छ, किनकि शिक्षा पहिलो खुड्किलो हो भनेर। वडाले 2टा टिचर दिँदै गरेको थियो, यसपालि वडाको बजेटबाट नदिएर नगरपालिकाबाट मेयर साहबले दिनुभएको छ। योभन्दा अगाडिको कार्यक्रममा मेयर साहबले आफ्ना, मैले भन्ने बित्तिकै आमा बुवालाई एउटा लौरो दिनुभएको थियो, कार्यक्रम राम्रो तरिकाले गर्नु, म आउन भ्याउँदिनँ भन्नु उहाँले। त्यसै कारणले उहाँले सक्नुभएको काम गर्नुभएको छ। त्यसै कारणले म उहाँहरूसँग एउटा के म अहिले यो आज पानबारीको प्राङ्गणमा, स्कुलको प्राङ्गणमा 7-8 कट्ठा जग्गा हामीले निकालेर राखेका छौँ। त्यो जग्गा घेराबारा पनि भइसकेको छ। त्यसलाई तपाईँको कमसेकम हाम्रा आमा बुवाहरू घुम्न सक्ने एउटा ठाउँ बनाउन पाऊँ र यही स्कुलमा पढ्ने एकजना विद्यार्थी तपाईँको एकदम निम्न परिवारकी, ती उसको आमाले बिहान बेलुका तपाईँको अर्काको घरमा भाँडा मोलेर अथवा तपाईँको कुनै पनि तपाईँको दैनिकी काम गरेर उसका छोराछोरी पढाइरहेका थिइन्। बिचराको छोरीले विष खाएर तपाईँको अहिले क्याम्पमा मर्न सक्ने अवस्थामा पुगेकी छिन्। त्यसै कारणले ती बालिकाको हामीले उद्धार गर्नुपर्नेछ। ती तपाईँको हाम्रो हेडसरकै छिमेकी त्यहाँ छिमेकमा डेरा लिएर बसेकी छिन् होइन, यही स्कुलमा पढ्ने छात्रा हुन्।
तपाईँको आज कति दिन भयो, 7-8 दिन भयो क्याम्पमा तपाईँको आइसियुमा राख्ने पनि पैसा नभएर त्यो अवस्था छ। त्यस कारण हामीले आज यो मेयर साहबको यो आयोजनामा अथवा सामाजिक शाखाको आयोजनामा तपाईँ यो कार्यक्रम हामीले 6-6 महिनामा गरेर हाम्रा बुवा आमालाई कमसेकम नगर प्रमुखसँग के छ त गुनासा, बुवा आमाहरूको दुःख सुख के छ त साट्ने मौका पनि आज जुरेको छ। फेरि पनि यस्तो कार्यक्रमहरू अरू सभ्य र भव्यसँग अरू बेला पनि हुन सकोस्। मेयर साहबले आमा बुवालाई सम्झिन सक्नुहोस्, 6 नम्बर वार्डवासीलाई सम्झिन सक्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यहाँहरू यस ठाउँमा इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज भनेर ज्येष्ठ नागरिक समाज एउटा आधिकारिक रूपमा दर्ता भएको संस्था पनि छ। म त्यसको सल्लाहकार सदस्यको रूपमा रहेको पनि छु र यो संस्था अन्तर्गत विभिन्न किसिमका रचनात्मक क्रियाकलापहरू, विभिन्न क्षेत्रका भ्रमणहरूका कार्यक्रमहरू पनि वार्षिक रूपमा आयोजना हुँदै आएका छन्। र नगरपालिकाले पनि आज मेयर साहबले बडो रमाइलो कार्यक्रम लाग्यो। यो वास्तवमा मनोरञ्जनले हामीलाई मानसिक रूपमा, शारीरिक रूपमा स्वास्थ्य बनाउँछ। त्यसैले आजको यो कार्यक्रम सबै हाँसी खुसीसहित एउटा रमाइलो गऱ्यौँ भने यसले हाम्रो निम्ति एकदम राम्रै नै हुन्छ जस्तो लाग्छ मलाई। र दोस्रो कुरो, बुवा आमाहरू ज्येष्ठ नागरिक भनेको समाजका हाम्रो गहना हुनुहुन्छ। उहाँहरूसँग लामो समयको सिप, अनुभव, ज्ञान र व्यवहार छ, जसले समाजलाई त्यसलाई धेरै उपलब्धि हुन्छ। समाज त उहाँका अनुभव, सिप, ज्ञानबाट सिन्चित भएको हुन्छ र त्यसैले उहाँहरू यो समाजको अमूल्य रत्न हुनुहुन्छ र हामीले सबैले सम्मान गर्नुपर्ने महानुभाव हुनुहुन्छ। र आज यस कार्यक्रममा यहाँ विद्यालयले पनि हामीले केही व्यवस्थापकीय कार्य गरेर यहाँ त्यति सहज भइरहेको त छैन। हामी बसाइ।